पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिबाट सरकार चिन्तित बनेको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै जनताको साथ मागेपछि राजनीतिक दलका नेतादेखि मन्त्री र प्रधानमन्त्रीसम्मले पूर्व राजालाई ललकार्न थालेका छन्। प्रतिनिधि सभामा समेत यो विषयमा पक्ष र विपक्षमा सांसदहरूले धारणा राखिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले नै मुलुकको शासन गर्नका लागि निर्वाचनबाट आउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिएका छन्। बिहिबार महोत्तरीमा Nepal Pulp and Paper Industries प्रालीले सञ्चालनमा ल्याएको कागज कारखानाको उद्घाटन गर्दै उनले पूर्व राजा शाहलाई चुनौती दिएका हुन्। उनले नेपाली जनताले फालेका राजतन्त्रलाई पुनः फर्काउन भन्दै नाराबाजी भइरहेको बताए। प्रधानमन्त्री ओलीले भनेका छन्, अब हुँदाहुँदा हिजो कि अस्तिको दिन हो, उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र कताबाट उदिने र कहाँबाट उदिने र ल्याउने हो, ल्याएर कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे, अनि मान्छे कुर्सीमा बस्दा राजा हुने भए त तपाईहरू कुर्सीमा बस्नु भएको छ नि, राजा हुनुभयो, कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुस्, संविधान अनुसार आउनुस्, पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुस्, आउनुस्, पार्टी खोल्नुस्। एउटा घोस्ट भन्छ नि, छाया अघि सारेर होइन आफू अघि सर्नुस् न, लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुस् न, तपाईलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुस्, चुनाव लड्नुस्, पार्टी खोल्नुस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुस्, मेरो पार्टी भन्नुस् न। अलिकति टाउको निकाल्ला निकाल्ला जस्तो पनि गर्ने, अलि अप्ठ्यारो पर्यो भने लुसुक्क पछाडि तानेर कछुवा तालले टाउको लुकाउने। अब यस देशमा सामन्ती राजतन्त्र जन्मिँदै राजा हुने कोही कोहीले जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने यस्तो प्रणाली हुँदैन। नेपाली जनताले अबको समयमा राजतन्त्रलाई स्वीकार गर्दैनन्, राजतन्त्र मान्य हुँदैन, हाम्रो संविधानले राजतन्त्र चिन्दैन, नेपाली जनताले फालिसकेका छन्। म स्पष्ट भन्न चाहन्छु, बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुस्। संविधानको बाटो, लोकतन्त्रको बाटोमा आउनुस्, सबैलाई अधिकार छ, सबै समान छन् भन्ने मान्नुस्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष फेरि खान्छु भन्ने नसोच्नुस्। सोझा घलेहरूलाई कुद्दै जाँदा झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला को पुग्छ, लिगलिग कोटमा उही राजा हुने थियो। यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट हो, झाडीबाट, झाडीमा लुकेर त्यही सम्झिएको होला, झाडीबाट कुदेर आएर फुत्त कुर्सीमा बस्ने भन्ने त्यो जमाना गए, कसैले त्यो जमाना छ भन्ने नसोचे हुन्छ। संवैधानिक लोकतान्त्रिक बाटोबाट अघि बढ्नुस्, विधिको बाटोबाट अघि बढ्नुस्। बलमिच्याई अराजकता र झाडीको बाटोबाट कोही सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन। पूर्व राजाको आह्वानपछि राजनीतिक दलका नेताहरूले उनीप्रति चर्को कटाक्ष गर्दै आएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उनलाई नियन्त्रणमा लिनुपर्ने सम्मको अभिव्यक्ति दिएका थिए। यस्तै राष्ट्रसभा सदस्य वामदेव गौतमले समेत पूर्व राजालाई चुनाव लड्न चुनौती दिएका थिए। प्रतिनिधि सभाको बैठकमा सत्तारूढ नेपाली कांग्रेसकी सांसद ईश्वरी पौडेलले पनि पूर्व राजालाई चुनाव लड्न चुनौती दिएकी थिइन्। सत्तामा नै यदि फर्किने चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने सुविधाको उपयोग गर्दै 2084 सालको निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्, उनले भनिन्। पूर्व राजाका समर्थकलाई पनि यही बाटो अवलम्बन गर्न उनले सुझाव दिइन्। पूर्व राजाको अभिव्यक्तिपछि उनलाई प्रधानमन्त्रीसम्मले चुनाव लड्न चुनौती दिइरहेको अवस्थामा सरकारले शाहका गतिविधिहरूलाई नियन्त्रण गर्ने विभिन्न विकल्पबारे छलफलमा जुटेको खबर बाहिरिएको छ। यसअघि सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने विराटनगर आएर बोलेकै आधारमा पूर्व राजाको आवाज बन्द नगरिने टिप्पणी गरेका थिए। यता राज संस्थाको पक्षमा देखिएका दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले एक विज्ञप्ति जारी गर्दै आफू र राजालाई नियन्त्रणमा लिने तयारी सरकारले गरेको दावी गरेको छ। विज्ञप्तिमा नागरिक बचाउ अभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, अधिवक्ता स्वागत नेपाल लगायतलाई पक्राउ गरी पूर्व राजालाई समेत विमानस्थलबाटै नजरबन्द गर्ने सम्मको योजना सरकारले बनाएको उल्लेख छ। यो विषय प्रसाईले सामाजिक सञ्जालमा समेत उल्लेख गरेका छन्। प्रसाईले ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने र आफूलाई पुनः झुटा मुद्दा लगाई पक्राउको तयारी गर्दै गरेको उल्लेख गरेका छन्। अहिले पूर्व राजा पोखरामा छन्। उनी धार्मिक कर्म र भेटघाटमा सहभागी हुँदै आएका छन्। राजतन्त्र पुनर्स्थापनाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आफ्ना गतिविधिलाई बढावा दिएको छ। राप्रपाले फागुन 25 गते आयोजना गरेको खबरदारी सभालाई स्वागत सभामा परिणत गरेको छ। शाह पोखराबाट फर्कदा स्वागतका लागि विमानस्थल जाने कार्यक्रम तय गर्दै खबरदारी सभा स्थगन गरेको राप्रपाले जनाएको छ। राप्रपाले बुधबार काठमाडौँमा मोटरसाइकल र्याली गरेको थियो। यस्तै कमल थापा नेतृत्वको राप्रपा नेपाल पनि चैत 26 गते काठमाडौँमा बृहत जनप्रदर्शन गर्ने भएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सुशासन, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि जनप्रदर्शन गर्ने निर्णय गरेको महामन्त्री राजाराम बर्तौलाले बताएका छन्। राप्रपा नेपालले फागुन 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ फर्किने क्रममा त्रिभुवन विमान विमानस्थलमा भव्य स्वागत गर्ने कार्यक्रम तय गरेको छ। दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा राजतन्त्र फर्काउनु पर्ने, संघीयता खारेजीको मागसहित राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान घोषणा गरेका थिए। उनले पनि काकडभिट्टामा पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाहलाई राखेर कार्यक्रम गरेका थिए। उनले पनि ज्ञानेन्द्रको काठमाडौँ फर्किने फागुन 25मा सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई विमानस्थलको आन्तरिक टर्मिनल अगाडि उपस्थित हुन अनुरोध गरेका छन्।